हे दैत्यहरू, हाम्रो रक्षा गर भन्दै देवसेनाको शरणमा आए। तिनीहरूले आएर अणिमा आदि शक्ति देवता र गन्धर्वहरूले गरेको पुरुषार्थको बयान गरे। युद्ध चलिरहेको थियो। त्यसमा कहिले देवताहरू विजय हुन्थे भन्ने कहिले दैत्यहरूको विजय हुन्थ्यो। दुवै पक्ष विजय प्राप्त गर्ने लालायत थिए। शस्त्र अस्त्रको युद्ध गरी थाकेपछि दुवै तर्फका वीरहरू मल्लयुद्ध गर्ने गर्दथे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको कर्त्याद्वारा शुक्राचार्यलाई देश निकाला शीर्षकान्वित 63औं अध्याय पूर्ण भयो। 64औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, कालान्तक दैत्य प्राकाम्य नामक सिद्धिसँगै लडिरहेको थियो। जुन बेला कालान्तकले प्राकाम्यमाथि विजय गर्न खोज्दथ्यो, त्यस बेला वशित्व नामक शक्तिले सँगाउँथिन्। वशित्वले आफ्नो हस्तकौशलबाट कालान्तक दैत्यको टाउकामा पर्वतको चुचुरोले प्रहार गरिन्। त्यस प्रहारबाट त्यो दैत्य भूमिमा लड्यो। दुई टुक्रा भएको त्यसको शरीर रक्ताम्य थियो। दैत्य सैनिकहरूले हाहाकार गरे। त्यसपछि मुसल र भाला भिरेका कुनै एक योद्धा महिमा सिद्धिलाई लिएर युद्ध गर्ने अगाडि बढे। प्राकाम्यका साथमा शस्त्र अस्त्र भिरेका अरू दैत्यहरूले युद्ध गरे। त्यस युद्धको अवसरमा दैत्यवीरहरूले असंख्य देवताहरूको वध गरिसकेका थिए। मारिएका देवताहरू हावाले ढलाएका रुख भूमिमा लडे झैँ लडेका थिए र रक्तको खोला बगेको थियो। त्यस ठाउँमा प्राकाम्यको पराजयलाई महसुस गरेर तिनलाई सघाउन ईशिता, वशिता र विभूति नामक शक्तिहरू अगाडि बढे। तिनले प्राकाम्यलाई सघाए। त्यस क्रममा ती शक्तिहरूले चारवटा विशाल पर्वत उखेलेर चारै दिशामा फ्याँकिएका थिए। पर्वतहरूको प्रहारबाट टुक्रा टुक्रा भएका दैत्य सेनाका वीरहरूले दुर्लभ स्वर्ग प्राप्त गरे। अणिमा शक्तिले कन्दर्प नामक दैत्यको टोपी समातिन् र त्यसको शरीरलाई दुई फ्याँक पारिन्। त्यसपछि प्रहार गर्दा त्यसको शरीर पनि टुक्रा टुक्रा भएर फैलियो। मुखबाट रगतको धारा बगाउँदै त्यसले प्राण त्याग गर्यो। महिमा, लघिमा र गरिमा नामक शक्तिहरूले लक्ष्मासुर, तालजङ र दीर्घदन्त नामक दैत्यहरूमाथि रुखहरू उखेलेर प्रहार गरे। त्यसपछि घण्टासुर, रक्तकेश र दुर्जय नामक दैत्यहरू आफ्ना सैनिकहरू लिएर आए। तिनले देवसेनामा हानि पुर्याए। त्यो देखेर वशिता, सिद्धि र बुद्धि नामक शक्तिहरूले आई मुड्कीले प्रहार गरेर ती दैत्यहरूलाई मारे। तिनका शरीर भूमिमा खसी टुक्रा टुक्रा भएका थिए। त्यसपछि ती सबै शक्तिहरूले विजय प्राप्त गरेको उपलक्ष्यमा घोर गर्जन गरे। सबैले भने, अब भगवान श्री गणेशको जय हुन्छ, यसमा कुनै सन्देह छैन। अरू साना साना दैत्यहरू पनि जोरी खोज्दै लड्ने आएका थिए। तिनलाई पनि ती शक्तिहरूले समाप्त पारे। त्यसको केही बेरपछि दैत्य पक्षका वीरहरूले सिद्धिको सेनामा आक्रमण गरी क्षति पुर्याए। युद्धको अवसरमा दुवै पक्षका सैनिकहरूले घोर कोलाहल गरिरहेका थिए। हान, मार, बाँध र सावधान हो जस्ता शब्द जहाँसुकै सुनिन्थे। शस्त्र अस्त्रको सङ्घर्ष हुँदा युद्धको मैदानमा आगो बल्यो। शस्त्रहरू समाप्त भएपछि रिस बाँकी रहेका योद्धाहरू मल्लयुद्ध गर्दै थिए। त्यो मल्लयुद्ध धेरै कालसम्म चल्यो। सूर्य उदाए अस्ताए पनि, तर दुवै पक्षका वीरहरूको मल्लयुद्ध चलिरहेको थियो। अन्धकारले दशै दिशा ढाक्यो। मल्लयुद्ध गरिसकेपछि थाकेका वीरहरूले आफ्नो शक्तिद्वारा दिव्य औषधि ग्रहण गरी स्वस्थ बनेर एक आपसमा प्रहार गर्न थाले। 3 अहोरात्रसम्म निरन्तर युद्ध चल्यो। दशै दिशामा रक्तका नदी बग्न थाले। ती नदीहरूमा मरेका वीरहरूका लास बगिरहेका थिए। नदीभित्र बगेका ढालहरू कछुवाको आकारका देखिन्थे। बगिरहेका तलवारहरू माछाको रूपमा देखिन्थे। वीरका टाउकाहरू कमलका फूल झैँ लाग्दथे। युद्धको मैदानमा मरेर रगतको नदीमा बगिरहेका हात्तीका लासहरू समुद्रका गोही जस्ता देखिन्थे। त्यसै गरी युद्धमा मरेका वीरहरूका लासहरू नदीमा हुने काठ जस्ता पनि देखिन्थे। वीरहरूका केशका रोहहरू नदीमा पाइने सेवार जस्तै देखिन्थे। रगतको नदीले कमजोर आत्मबल भएका मानिसहरूलाई भयभीत गराइरहेको थियो, तर वीरहरू भन्ने हर्षले अत्यन्त उत्साहित देखिन्थे। त्यस युद्धमा दानवहरूभन्दा शक्तिशाली देखिएका देवताहरूले विजयोत्सव मनाइरहेका थिए। देवान्तक दैत्यले देवताहरूको विजयोत्सव देखेर चिन्तित भई मनमनै भन्यो, जसले सबै देवगणलाई कुनै समयमा आफ्नो वशमा पारेको थियो, त्यो देवान्तक आज हारिरहेको छ। गणेश नामक बालकको कस्तो विचित्र शक्ति रहेछ। यो शक्तिलाई असामान्य मोहिनी शक्ति मान्नु पर्दछ। 8 प्रकारका सिद्धि र तिनका सैनिकहरूले पनि गणेशको सेनालाई सघाइरहेका छन्। म अब ती सबैको नाश गर्नेछु। बालक गणेशलाई हातमा समाती म अब आफ्नो दरबारमा जानेछु। यसरी मनमनै कुरा गरी हातमा तरबार लिएर गर्जनद्वारा दसैँ दिशालाई प्रतिध्वनित गर्दै त्यो दैत्य रणभूमिमा अगाडि बढ्यो। त्यसले तलवार नचाइरहेको थियो र देवसेनाका वीरहरूलाई काटिरहेको थियो। देवान्तकले आफ्नो पराक्रम देखाएपछि डराएर केही देवताहरू बेहोस भई भूमिमा लडे। केही देवताहरू ते भगवान श्री गणेशको ध्यान गरी प्राण त्याग गर्ने विवश भए। केही रगतको नदीमा बगे भन्ने केही स्वर्गमा पुगे। केही देवताहरूले दैत्यराज देवान्तकको विशाल शरीर देखेर डराई प्राण त्याग गरे। यसरी देवान्तकको पराक्रमबाट देवसेनाका सैनिकहरू छिनबिन भई दसैँ दिशातर्फ भागे। त्यस युद्धमा देवताहरू भागिरहेका थिए र देवान्तकले हातमा तरबार लिएर तिनलाई पछाइरहेको थियो। सन्मुखमा युद्ध गर्न नपाए तापनि त्यसले पछाडिबाट पिठ्युमा प्रहार गरिरहेको थियो। देवान्तको यस्तो पराक्रम देखेर अष्टसिद्धिमध्ये कि एउटी गरिमा नामक सिद्धिले रुख समेत रहेको विशाल पर्वतलाई उखेलिन् र देवान्तक दैत्यको शरीरमा प्रहार गरिन्। त्यसलाई पनि देवान्तक दैत्यले तरबारद्वारा 100 टुक्रा पारिदियो। गरिमाको उपाय निष्फल भएपछि सिद्धिहरू क्षुब्ध भए र तिनले अनेक थरी पर्वत उखेलेर दैत्यमाथि प्रहार गर्न लागे। त्यस दैत्यले पनि आफ्नो युद्ध कौशलता देखाएर तरबारकै प्रहारद्वारा ती सबै पर्वत र रुखलाई छिनबिन तुल्यायो। त्यसपछि महिमा नामक शक्ति उडेर त्यसको काँधमा गई बसिन्। ती शक्ति त्यसका हातको तरबार तानेर अन्तर्धान भइन् र लुकेर नै तिनले त्यसैबाट खोसेका तरबारले त्यसकै टाउकामा प्रहार गरिन्। तर त्यो तरबार पनि 100 टुक्रा भयो र त्यसको टाउकामा कुनै असर परेन। यसरी जिस्काएको दैत्यले भयङ्कर बाणवर्षा गर्यो। एक एक दिशामा क्रमशः 5, 7 र 10वटा बाण प्रहार गरी ती सबै सिद्धिहरूलाई त्यस्तै व्याकुल बनायो। ती सिद्धिहरू पनि मूर्छित भई भुइँमा लडे। सिद्धिहरूको शक्ति क्षीण भएको देखेर अरू देवताहरू आई युद्ध गर्न थाले। एक मुहूर्तपछि स्वस्थ भएका ती सिद्धिहरू श्री गणेशका नजिकमा पुगे। ती सिद्धिहरूबाट सबै घटना थाहा पाएपछि भगवान श्री गणेशकी प्रियतमा बुद्धि नै उहाँलाई भनिन्, जसको बुद्धि हुँदैन त्यसले विचार गर्न सक्दैन। आज तपाईँका सिद्धिहरू पराजित भएका छन्, किनकि त्यहाँ बुद्धि सामेल थिएन। तसर्थ हे नाथ, मलाई युद्ध गर्ने आज्ञा दिनुहोस्। म त्यस दैत्यको पुरुषार्थ हेर्ने लालायत छु। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको देवान्तकको सेनासँगै युद्ध गर्ने अष्टसिद्धिहरूको पराजय शीर्षकान्वित 64औं अध्याय पूर्ण भयो। 65औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, बुद्धिका कुरा सुनेर भगवान श्री गणेश प्रसन्न हुनुभयो र बुद्धिलाई लक्षित गर्दै भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे बुद्धि, तिमी जाऊ, दैत्यका साथ युद्ध गर, त्यसलाई मार अनि कीर्ति प्राप्त गर।
यसरी आज्ञा दिँदै उहाँले बुद्धिका निमित्त आवश्यक उत्तम वस्त्र प्रदान गर्नुभयो। बुद्धि पनि श्री गणेशलाई नमस्कार गरेर दैत्यका साथै युद्ध गर्ने रणभूमितर्फ प्रस्थान गरिन्। बुद्धिले गरेको हुङ्कारबाट तिनै लोक तर्कमान भए। सोही हुङ्कार गर्न बाहेकको मुखबाट जटा फिन्जारेकी, आँखाबाट राता राता आगाका ज्वाला प्रकट गर्दै रहेकी, जगतलाई नै निल्ने इच्छा गरेकी एउटी डर लाग्दी कर्त्या शक्ति पैदा भइन्। दैत्यको सेनालाई डढाउँदै ती अगाडि बढिन् र दैत्य सेना भाग्न थाल्यो। कर्त्यालाई देख्न साथै डराएका दैत्यहरू भूमिमा लडे। केहीले प्राण परित्याग नै गरे। बाँकी रहेका दैत्यहरू कहाँ जाने र कसरी प्राण जोगाउने भन्ने सोचिरहेका थिए। केही दौड दौड भनेर साथीहरूलाई दौडाइरहेका थिए। कसैले हे देवान्तक राजा, हामी मर्यौँ, हाम्रो रक्षा गर्नुहोस् भन्दै आर्तनाद गरेका थिए। सैनिकहरूको यस्तो कोलाहल सुनेर देवान्तक त्यहाँ आइपुग्यो र त्यसले आफ्नो धनुष सजाएर सर्पको विष समान विष भएका तीखा बाण प्रहार गर्यो। त्यसले कर्त्याका शरीरमा बाणको वर्षा गरेर ढाकी नै दियो। त्यसको बाण वर्षाबाट सूर्यनारायण पनि ढाकिएका थिए, तर ती कर्त्याले आफ्ना मुख फैलाएर त्यसले वर्षाएका बाण राशिलाई निलिरहेका थिइन्। कर्त्याद्वारा सम्पूर्ण बाणहरू निलिएपछि देवान्तकका ठोकराहरू रितिए। जसरी राक्षसहरू मानिसको जति रक्तपान गरे पनि अँगाउँदैनन्, त्यसै गरी ती कर्त्या पनि सम्पूर्ण बाण राशिलाई निल्दा अँगाइनन्। देवान्तकको शक्ति क्षीण भएको जानेर ती कर्त्याले देवान्तकको सेनामाथि आक्रमण गरी दैत्यवीरहरूलाई खान थालिन्। कति सैनिकहरूलाई समातेर भुइँमा पछारिन्, कसैको घाँटी निमोठेर मारिन्, केही वीरहरूलाई खुट्टाले हानी हानी धुलो बनाइन् र असङ्ख्य दैत्यवीरहरूलाई आफ्नो पराक्रमबाट धुलो पिठो बनाउँदै देवान्तकको समीपमा गइन्। तिनले देवान्तकसँग भनिन्, हे देवान्तक, अब तेरो बाँच्ने कुनै उपाय छैन। तँ बाँच्न चाहन्छस् भन्ने मेरो गुफा जस्तो योनिभित्री प्रवेश गर, जहाँ तँ जस्ता केयौँ दैत्यहरू सुतिरहेका छन्, जसलाई मैले खाएँ, जसलाई मैले मारेँ रे जसलाई मैले पेटमा पुर्याएँ, ती सबै आफ्नी आमाको गर्भमा रहे झैँ मेरो योनि रूप गुफामा आएर रहेका छन्। तिनका कुरा सुनेर डराएको देवान्तक कर्त्याको योनिभित्रै जाँदा मलमूत्रको गन्धले म जिउँदै मर्नेछु, त्यसकारण मैले जयनले भनेको मान्दिने भाग्छु भनी लुक्यो। जहाँ जहाँ गएर त्यो लुक्दै थियो ती कर्त्या पनि त्यहीँ नै पुगिन्। डराएको देवान्तक दसैँ दिशा, सातै पाताल रे सातै स्वर्गमा पुग्यो। धरतीका 10 दिशा चार्यो, तरे कर्त्याबाट जोगिन सकेन। अन्तमा कर्त्याले त्यसको टाउको समातेर त्यसलाई आफ्नो योनिभित्रै च्यापेर राखिन्। यस किसिमबाट देवान्तकलाई योनिभित्रै राख सक्ने कर्त्यालाई साथमा लिएर भगवान श्री गणेशकी प्रीतमा बुद्धि श्री गणेशको नजिकमा गइन्। त्यस समयमा युद्ध विजय गरेर फर्केकी, अनन्त आँखाले हेर्दै गरेकी, आफ्ना ठुला ठुला स्तनहरूको प्रहारबाट रुख बिरुवा ढलाइरहेकी, बादलबाट वर्षा भइझैँ धनुषबाट बाणको वर्षा गरिरहेकी रे मन्द गतिमा हिँडिरहेकी कर्त्यालाई अगाडि सारेर बुद्धिले श्री गणेशलाई प्रणाम गरिन्। डरलाग्दी ती कर्त्यालाई देखेर श्री गणेशले तत्कालले तिनलाई अन्तर्धान गराउनुभयो। कर्त्या अन्तर्धान हुने समयमा तिनको योनिबाट देवान्तिक दैत्य भूमिमा खस्यो। त्यसको शरीरमा दुर्गन्ध नै दुर्गन्ध फैलिएको थियो। त्यसलाई दूतहरूले दुर्गन्धित रे त्याज्य ठानेर त्यागिदिए। केही बेरपछि त्यो होसमा आयो रे स्नान गरी चुपचाप घरतर्फ गयो। लाजले मुख निहुर्याएको त्यो दैत्य चिन्तित रे दुखित पनि भयो। बुद्धिद्वारा पुनः प्रकट गराई श्री गणेशका सामु पुर्याएकी कर्त्याले भगवानलाई प्रणाम गरिन्। कर्त्याको डरलाग्दो शरीर देखेर केही सैनिकहरू हाँसे, केही भयभीत भए, केही ओर्लाए रे केही भूमिमा लडे। त्यसपछि बुद्धिले भनिन्, हे नाथ, ती कर्त्याले दैत्यको सेना सखाप पारिन्।
देवान्तकलाई आफ्नो योनिभित्र लगेर राखिन्। अब यिनलाई कुन ठाउँमा राख्ने हो त्यो ठाउँ बताउनुहोस्। श्री गणेशले भन्नुभयो, देवान्तकले मुख देखाउन नसकेर हामीलाई ठगी आफ्नो घरतर्फ प्रस्थान गरेको कुरा मैले थाहा पाएँ। इन्द्रादि देवताहरूको भन्दा पनि प्रभावशाली तिम्रो रे कृत्याको पुरुषार्थ पनि थाहा पाएँ। हे कृत्या, तिमी मेरो मुखभित्र बस, त्यही नै तिमीले शान्ति रे आराम पाउने छौ। ब्रह्माजीले भन्नुभयो, भगवान श्री गणेशका वचनानुसार उहाँको विशाल खुल्ला मुख देखेर कृत्या त्यहाँ प्रवेश गरिन् रे सम्पूर्ण लोकलाई आफूमा समाहित गर्ने भगवानको उदरभित्र कुनै बालक आफ्नी आमाको उदरमा रहे झैँ विश्राम गरिन्। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको देवान्तक सेना रे गणेश सेनाको युद्धमा बुद्धिको विजय शीर्षकान्वित 65औं अध्याय पूर्ण भयो। 66औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, शारदा रे रौद्रकेतुले रातको समयमा लाजले शिर झुकाएको अत्यन्त व्याकुल, कसैसँगै केही कुरा गर्न नचाहने रे हावाले हलिएको रुख झैँ काँपिरहेको आफ्नो छोरा देवान्तकलाई एक्लै बसिरहेको देखेर आलिङ्गन गर्दै कुराकानी गरी। रौद्रकेतुले भनी, छोरा, आज तिमी किन कुरा गरिरहेको छैनौ? धेरै बेर भइसक्यो, एउटा लाटो मानिस झैँ बसिरहेका छौ, चेष्टाहीन छौ। तिमी पीर नगर, स्वर्ग, मर्त्य रे पातालमा दुर्लभ मानिने तिमीले चाहेको जस्तो विषयलाई पनि म सिद्ध गर्नेछु। ब्रह्माजीले भन्नुभयो, आफ्नो पिताको वचनामृत पान गरेर सावधान मन गराई आफ्नी आमाका नजिकै बसिरहेको देवान्तक दैत्यले आफ्ना बाबुलाई उत्तर दियो। देवान्तकले भन्यो, हे पिता रे हे माता, तपाईहरूको आज्ञा पाएर नै म श्री गणेशसँगै युद्ध गर्ने गएको थिएँ। सर्पको आकारका विषालु बाणहरूद्वारा मैले धेरै देवताहरूको नाश गरेँ रे रगतको खोला बगाएँ। कश्यपका छोरा श्री गणेशको विशेष सेनालाई पनि पराजित गरेँ। त्यसै बेला गुफा झैँ ठुलो मुख भएकी, आफ्नो उचाइले आकाशलाई स्पर्श गर्ने ठाडा रौँ भएकी, आफ्नो पाउले पातालसम्म टेक्न पुगेकी, पर्वतकै आकारका ठुला स्तन भएकी एउटी राक्षसी कृत्याकै रूपमा देवताको सेनालाई रक्षा गर्ने नियतले मेरा सामु आइपुगी। मैले त्यसमाथि तरबारको प्रहार गरेँ तर त्यसबाट त्यसलाई रोम मात्र पनि पीडा भएन। त्यसले मेरा सबै सैनिकहरूलाई गुफाको आकार भएको आफ्नो योनिभित्र राखेर च्यापी। त्यसपछि हाम्रा सैनिकहरूले लिएका सबै शस्त्र अस्त्रलाई टुक्रा टुक्रा पार्दै खाँदै रे कुनै विषय अस्त्रलाई योनिभित्र च्याप्दै त्यो श्री गणेशका सामु पुगी। त्यसको योनिमा चिल्लो पदार्थको बाहुल्य भएकाले श्री गणेशको समीपमा पुग्दा म चिम्लेर योनिबाट भुइँमा खसेँ। त्यस बेला रातको घना अन्धकार थियो, त्यसकारण त्यसले मलाई देख्न सकिने। म भागेर घर आइपुगेँ। आएपछि नदीमा गएर स्नान गरेँ। मेरो दुर्गति भएकाले लाजले घोप्टे मुख लाएर बसिरहेको छु। ब्रह्माजीले भन्नुभयो, आफ्ना छोरा देवान्तकका यी कुरा सुनेर रौद्रकेतुले भनी, छोरा, तिमीले केही चिन्ता नगर, म राम्रो उपाय बताउँछु। त्यसपछि उत्तम मुहूर्त हेरेर रौद्रकेतुले देवान्तकलाई शङ्कर भगवानको महामन्त्र उपदेश गरी। उपदेशपछि तिनले भनी, बाबु, भगवान शिवको ध्यान गरेर उहाँको पूजा गरी उत्तम मन्त्रको साधना गर। मन्त्र जपेको हिसाबले दशानन हवन गर, हवनको दशांश तर्पण गर, तर्पणको दशांश ब्राह्मण भोजन गराऊ। भगवान शिव प्रसन्न हुनु भएपछि अग्निकुण्डबाट एउटा घोडा बाहिर आउनेछ, तिमी त्यसमा सवार भई युद्ध गर्ने गयो भने तिम्रो विजय निश्चित छ। ब्रह्माजीले भन्नुभयो, आफ्ना पिताको मन्त्र उपदेश रे अरू उपदेश प्राप्त गरेर देवान्तकले हर्षित हुँदै भन्यो, हे पिता, हजुरले राम्रो उपदेश गर्नुभयो। अब मन्त्रको अनुष्ठान गर्ने विधि पनि मलाई बताउनुहोस्। देवान्तकले यस्तो प्रश्न गरेपछि बाबु र छोरा दुवै अरू मानिसलाई हटाएर घरको माझमा गई एकान्तमा बसे। दुवैले राता लुगा लगाएका थिए र रक्तचन्दनले शरीर लेपन गरिरहेका थिए। ती दुवैले राता फूल खोजेर शङ्करको पूजा गरे। धेरै दिनसम्म आदरपूर्वक मन्त्रको अनुष्ठान पनि गरे। अनुष्ठान समाप्त भएपछि ती दुवैले मिलेर श्रद्धापूर्वक यज्ञकुण्डको निर्माण गरे। त्यो यज्ञकुण्ड षट्कोण सम्पन्न थियो र शास्त्रले बताएको लक्षणले युक्त पनि थियो। योनि रे मेखलाले सम्पन्न यज्ञकुण्डको वरिपरि पात्र र सामग्रीहरूको विधिपूर्वक स्थापना गरेर कुण्डमा अग्निको पनि प्रतिष्ठा गरे। ती दुवै बाबु छोराले मसान घाटबाट खोजेर ल्याएका पाँचवटा लासमाथि बसेर यज्ञकुण्डमा चरु हवन गरे। ती दुवैले आफ्नो कुण्डका वरिपरि रहेका सामु लुची लुची भक्तिपूर्वक हवन गरी रक्त, घिउ र मासु मिलाएर तयार गरिएको हव्यद्वारा हवन गरिँदा अग्नि पनि प्रसन्न भए। दशांश होम सम्पन्न भएपछि देवान्तकले अग्नि देवताको पूजा गर्यो। आफ्नै छोराको शिर काटेर बलिदान गर्यो। त्यो बलिदान पूर्णाहुतिका रूपमा सम्पन्न भयो। त्यसपछि अग्नि देवतालाई विदा गरियो। ईश्वरको कृपाले गर्दा शिर काटिएको छोरा जस्तोको त्यस्तै भयो। तर्पण गरेपछि त्यसले विधिपूर्वक ब्राह्मण भोजन गरायो। त्यो रात बितेपछि देवान्तकले अर्को दिन प्रातःकालमा सूर्योदयको समयमा यज्ञकुण्डबाट बाहिर आएको चिल्लो कालो रे बलवान घोडाको दर्शन गर्यो। त्यो घोडा आफूले चाहे अनुसार हिँड्न सक्दै थियो। त्यसले आफ्नो हिंकारद्वारा जगतलाई थर्काइरहेको थियो। त्यस घोडालाई देखेर देवान्तकले भक्तिपूर्वक र विधिपूर्वक त्यसको आरती उतार्यो। त्यसलाई मणि र मोतीले बनेका गहनाहरू पनि सिँगारियो। ब्राह्मणहरूलाई नमस्कार गरी आफ्ना पिताको पाउमा प्रणाम गरेर आशीर्वाद ग्रहण गरेपछि त्यो देवान्तक घोडामा सवार भयो। बचेका सैनिकहरूलाई साथ दिएर देवान्तक रणभूमितर्फ गयो। त्यसको सेना भूगोललाई धारण गर्ने पातालवासी शेषनागलाई पनि कम्पाउँदै शस्त्र अस्त्र, कवच, त्रिशूल, धनु र बाणले शोभायमान थियो। देवान्तकका सैनिकहरू हर्ष र उन्मादले युद्धघोष गरिरहेका थिए। यस्तो दृश्य देखेर देवसेना भयभीत भयो। दुवै तर्फका सेनाले उडाएको धुलोबाट आकाश ढाकियो र त्यसपछि कसैले केही देख्न प्रस्तुति रहेन। हाम्रो विनाश गर्ने दैत्य आइपुग्यो भनी चिन्तित भएका सिद्धिका सैनिकहरू पनि दुखित भएर ज्यान जोगाउँदै भाग्ने काम गरे। देवान्तकलाई रणभूमिमा आएर जोर जुलुस गरिरहेको र आफ्ना सैनिकहरू भागिरहेको देखेर सिद्धिको नेतृत्वमा विशाल सेना आइपुग्यो। त्यस सेनामा रहेका घोडाहरूले हिंकार गरे, वीरहरूले सिंहनाद गरे र चारै दिशामा युद्धघोष व्याप्त भयो। त्यसपछि दुवै तर्फका सैनिकहरूले एक आपसमा प्रहार गर्न थाले। सहन गर, प्रहार गर्छु इत्यादि स्वरका साथै वीरहरूले गर्वपूर्ण वचन उच्चारण गर्दै अस्त्र प्रहार गर्न थाले। वीरहरूले घोडाले भूमिमा टेकेर धनुमा सर्प जस्ता विषालु बाणहरू सङ्गान गरी कान समेत धनु खिचेर बाण प्रहार गरिरहेका थिए। धेरै वीरहरू आफ्नो सामु ढाल तिर्स्याएर लड्दै थिए। सिद्धिका सैनिकहरूले गरेको प्रहारलाई सम्झेर केही दैत्यवीरहरू त्यस्तै प्रहार गर्ने उत्सुक थिए। कसैले पुरानो रिसलाई जगाएर सकेसम्म आफ्ना शत्रुलाई कुरूप बनाउने चाल चले। कुनै वीरले आफ्ना शत्रुका जगाल्टा समात्यो र कुइनायम मुड्कीद्वारा प्रहार गरेर आफ्नो शत्रुलाई भूमिमा पछार्यो। केही वीरहरू उन्मत्त भएर शत्रुका टाउकामा प्रहार गरिरहेका थिए। देवसेनाको पराक्रम उग्र देखियो। दैत्यको सेना पराजित हुन थाल्यो।
त्यो देखेर देवान्तकलाई सही नसक्नुभयो। देवान्तकले फेरि सिद्धिको सेनालाई परास्त गर्ने उद्देश्यले आफ्नो घोडा पठायो। घोडाको शब्द सुनेर देवसेनाका वीरहरू मूर्छित हुन थाले, भूमिमा लडे रे घोडाका खुरको आघातले अङ्ग प्रत्यङ्गमा घाइते भए। केही देवताहरूलाई त्रिशूलद्वारा प्रहार गरियो, कसैमाथि तरबारको प्रहार भयो। देवान्तकले अनेक थरी बाणहरूको प्रयोग गरेर देवताहरूलाई भूमिमा लडायो। असिद्धिहरू पनि आफ्ना सैनिकहरूको नाश देखेर भाग्न थाले। त्यसपछि ती भगवान श्री गणेशका समीपमा गए। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको सुरान्तक सेनाद्वारा सिद्धि सेनाको पराजय शीर्षकान्वित 66औं अध्याय पूर्ण भयो। 67औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, श्री गणेशले सिद्धिका सैनिकहरू पराजित भएको थाहा पाएर चिन्तामा आश्चर्यको अनुभव गर्नुभयो। त्यसपछि क्रुद्ध भएर युद्ध गर्ने इच्छाले श्री गणेश सिंहमा सवार हुनुभयो। उहाँले गर्जन गर्दा आकाश पनि शब्दायमान भएको थियो र मानिसहरूका मन एवं पर्वतहरू पनि काँपेका थिए। ठूलो वेगले श्री गणेश देवान्तकको नजिकमा पुग्नुभयो। श्री गणेशलाई देखेर देवान्तकले उपहास गर्दै भन्यो। देवान्तकले भन्यो, तिमी भर्खरका बच्चा यहाँ किन आएका छौ? तिम्रो तालु अझै चिसो छ, नोनी मात्रै खान सक्ने तिमी युद्धको इच्छा गरेर आयो। फरक जाऊ, आफ्नी आमाको स्तनपान गर। कश्यप ऋषिबाट अदितिमा पैदा भएका तिमी किन मूर्ख भएर जानी जानी मर्न आएका छौ? हे बालक, संसारमा अपराजय पराक्रम भएको देवान्तकसँगै लडाईँ गर्ने चाहनु तिम्रो मूर्खता हो। मसँग यमराज आफै डराउँछन्। तिमी किन व्यर्थमा मर्न चाहन्छौ? तिम्रा शरीरका अङ्ग प्रत्यङ्गहरू अति कोमल छन्। तिमी मेरा निमित्त एक घाँस मात्रै हुनेछौ। ब्रह्माजीले भन्नुभयो। देवान्तक दैत्यले उपहास गरी आफ्नो अपमान गरेको जानेर रिसले आँखा राता गराउनु भएका श्री गणेशले हाँसेर मुखबाट आगोको ज्वाला छुटाउँदै भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे देवान्तक, तैँ मदिरापान गरेर उन्मत्त भएको छस्, त्यसकारण असम्बद्ध र युक्तिहीन कुरा गरेर आफ्नो मूर्खता देखाइरहेको छस्। सानो आगोले पनि हावाद्वारा प्रेरित भएर सर्वस्व दाह गर्न सक्दछ। हे अधम दैत्य, तेरै वाक्यद्वारा अभिप्रेरित भएर क्रोधको आवेशमा परी म तँलाई भर्खरै मार्न सक्छु। यो कुरा तैँ किन बुझ्दैनस्? यति बेला तैँले आफ्नो दुर्बुद्धिको त्याग गर। मलाई मार्न सक्ने संसारमा कुनै तत्त्व नै छैन। तेरो अत्याचारबाट पृथ्वीलाई ठूलो भार परेपछि भार हरण गर्ने उद्देश्यले सनातन ब्रह्म रूपमा अवतरित भएको हुँ। श्री शङ्कर भगवानबाट वरदान पाएका कारण तँलाई अहङ्कार आयो रे तैँले सबैलाई दुःख दिइस्। त्यसबाट तैँ पनि दुखी हुनेछस्। शङ्करको वरदानको प्रभाव सकिने रे तेरो मर्ने समय नजिकै आइपुगेको छ। तैँले किन ख्याल गर्दैनस्? स्वर्ग, मर्त्य रे पातालमा निवास गर्ने नर नारीहरूलाई सताउँदा तैँले जति पनि पाप गरेका छस् त्यसको फल भोग्ने बेला आइपुगेको छ। अब आफ्नो गौरवपूर्ण भनाइ छाडेर आफ्नो पुरुषार्थ देखा। म तँसँगै युद्ध गर्न आएको छु। कर्ता शक्तिको योनिबाट दुर्गन्धित अवस्थामा भूमिमा खसेर पनि निर्लज्ज बनेको तैँ आज यहाँ आफ्नो मुख देखाइरहेको छस्। स्वाभिमान भएका मानिसहरू यसरी मुख देखाउँदैनन्। यदि तेरो युद्ध नै गर्ने इच्छा छ भने तैँले मेरो प्रहारको सामना गर रे यदि सक्छस् भने तैँले पनि प्रहार गर। तैँले पछि हुने मृत्युलाई आफ्नो मूर्खताका कारण आजै बोलाइरहेको छस्। यो भन्ने ख्याल गर्नुपर्ने विषय हो। ब्रह्माजीले भन्नुभयो। यसरी दैत्यराज देवान्तकलाई ओजपूर्ण भाषामा उपदेश दिनुभएपछि भगवान श्री गणेशले आफ्नो धनुष सजाउनुभयो। देवान्तकलाई नरान्तकको गतिमा पुर्याउन चाहने श्री गणेशले धनुषको तान्दो तानेर टंकार गर्दा त्रिलोकी नै कम्पायमान भयो। त्यसपछि उहाँले तान्दो तानेर वेगपूर्वक देवान्तकको शरीरमा बाण प्रहार गर्नुभयो। तर देवान्तकले पनि त्यो बाणलाई 100 टुक्रा पारेर भुइँमा खसाइदियो र आफ्नो धनुष सजाएर श्री गणेशमाथि बाण प्रहार गर्न थाल्यो। देवान्तकले बाण प्रहार गर्दा उत्पन्न भएको नादबाट सम्पूर्ण दिशा र पर्वतहरू प्रति ध्वनित भए। श्री गणेशले हुंकार गर्दै देवान्तकले प्रहार गरेका सम्पूर्ण बाणहरूलाई निष्फल तुल्याउनु भयो र फेरि दैत्यराजमाथि अनेक बाण प्रहार गर्नुभयो। श्री गणेशको एउटा बाणले दैत्यराजको मुकुटलाई चुडाल्यो। अर्को बाणले प्रहार गर्दा त्यसका कानका कुण्डलहरू टुक्रा टुक्रा भई भूमिमा खसे। फेरि उहाँले दुईटा बाण प्रहार गरेर त्यसका भुजाहरूलाई छिनभिन तुल्याउनु भयो। श्री गणेशले फेरि अर्को बाण प्रहार गरेर त्यसको निधार फुटाइदिनु भयो। यस परिस्थितिमा दैत्य साह्रै रिसायो। त्यसले दाँत चपाउँदै र आँखा खोलेर चारैतिर हेर्दै अनेक बाण प्रहार गर्यो। ती बाणहरूले आकाश र दिशाहरू ढाकिए। तिनलाई एउटै बाण मात्र प्रहार गरेर श्री गणेशले समाप्त पारिदिनुभयो। त्यसपछि परमात्माका रूपमा रहनुभएका कश्यप नन्दन श्री गणेशले अनन्त बाण प्रहार गर्नुभयो। उहाँले प्रहार गरेको बाणहरूबाट एउटा मण्डप नै तयार भयो। घोर अन्धकारमा दुई वीरहरू यसरी लडिरहेका थिए। एउटाले गरेको बाण वर्षालाई अर्काले बाण वर्षा गरेर समाप्त पार्ने क्रम जारी थियो। दुवैले पटक पटक शत्रुले गरेको बाण प्रहारलाई निष्फल तुल्याइरहेका थिए। त्यसपछि देवान्तक दैत्यले शिवका अघोर मन्त्र 108 संख्यामा जप गर्यो र गजास्त्रद्वारा बाणलाई अभिमन्त्रित गर्यो। बाण अभिमन्त्रित गरी प्रहार गर्दा करोडौं हात्ती पैदा भए। चार दाँत भएका पर्वत आकारका रे सुमेरु पर्वत एवं मन्दराचललाई पनि टुक्रा टुक्रा बनाउन सक्ने ती हात्तीहरूले आफ्नो गण्डस्थलबाट मदका नदी बगाइरहेका थिए। ती हात्तीहरूले चिङ्गाड गर्दा तिनै भवन काँपेका थिए। ती हात्तीहरूले वर्षाकालमा बादलले जसरी डरलाग्दो गर्जन गर्दछ त्यस्तै गर्जन गरेर देवसेनामा क्षति पुर्याइरहेका थिए। भागिरहेका देवताहरूका पछि लागेका ती हात्तीहरूले दसैँ दिशामा पुगेर खुट्टाले प्रहार गर्दै, सुँडले समात्दै र दाँतका टुप्पाले छाती आदि अङ्गलाई च्यात्दै आफ्नो पराक्रम देखाइरहेका थिए। देवान्तकले गजास्त्रको प्रयोग गरेर अनेक हात्ती जन्माएपछि त्यसको संहार गर्ने भगवान श्री गणेशले सिंहास्त्रको प्रयोग गर्नुभयो। त्यसपछि युद्धको मैदानमा हजारौं सिंह प्रकट भए। सिंहहरूको गर्जन सुनेर हात्तीहरू भूमिमा लड्न थाले। ती सिंहहरूले हात्तीका गाला च्यात्न थाले। सिंह, हात्ती र घोडाको शब्द र दैत्यहरूको कोलाहल यी सबै मिलेर जन्मेको प्रबल ध्वनिबाट तिनै लोक काँप्न थाले र त्यहाँका बासिन्दाहरू चकित भए। श्री गणेशले पैदा गरेका सिंहहरू उफ्री उफ्रिकन हात्तीहरूका गण्डस्थलमा ठोकिन पुग्दथे। यसरी ती सिंहहरूले देवान्तको सेनामा थपिन आएका ती सबै हात्तीलाई समाप्त पारे। इन्द्रले वज्रद्वारा पाङ काट्दा पर्वतहरूको जुन दयनीय अवस्था भएको थियो त्यही अवस्था दैत्य सेनाको पनि भयो। त्यसपछि श्री गणेशको सेनामा रहेका सिंहहरू दैत्यहरूलाई चम्पाउँदै र खाँदै दश दिशामा फेलिए। आफ्ना सबै सैनिकहरू समाप्त भएपछि देवान्तकले मनमा नै विचार गर्यो, कश्यप ऋषिका छोरा यी गणेश बच्चा भए तापनि बलवान रहेछन्। अब म पर्खने मनस्थितिमा छैन, तुरन्तै मैले यस बच्चालाई यमलोकमा पुर्याउनु पर्छ। यसरी विचार गरेर दैत्यराजले फेरि आफ्नो बाणलाई अभिमन्त्रित गरेर धनुमा सङ्घान गरी कानसम्म तान्दो तानेर देवताको सेनामा बाण प्रहार गर्यो। त्यो बाण आकाशलाई कम्पाउँदै लक्ष्यतर्फ अगाडि बढ्यो। बाणको वेगमा मिसिन आएको हावाबाट धेरै रुखहरू ढले। त्यस बेला अनेक बाघहरू पैदा भए र तिनले सिंहलाई मार्न थाले। त्यसपछि ती सबै सिंहहरू पनि अन्तर्धान भए। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको देवसेना र दैत्य सेनाको अस्त्र युद्ध शीर्षकान्वित 67औं अध्याय पूर्ण भयो। 68औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, त्यसपछि देवान्तकले दुईटा बाण समाती तीमध्ये एउटालाई निद्रास्त्रले अभिमन्त्रित गर्यो र अर्कोलाई गन्धर्वास्त्रले अभिमन्त्रित गर्यो। बायाँ घुँडा अगाडि सारेर तान्दो तानी ती दुवै बाणलाई प्रहार गर्दा तिनका शब्दबाट संसार कम्पायमान भयो। एउटा बाण सेनाको बीचमा खस्यो भन्ने अर्को बाण श्री गणेशका सामु खस्यो। गन्धर्वास्त्रको प्रयोगबाट बाजागाजासहित गन्धर्व र अप्सराहरू पैदा भए। विचित्र गाना रे नृत्य हुन थाल्यो। श्री गणेशले यो देखेर आश्चर्य मान्नुभयो। श्री गणेशका हातमा रहेका सबै शस्त्रहरू खसे। अप्सराको मिठो बोली सुनेर मोहित हुनुभएका श्री गणेशले के गर्ने रे के नगर्ने भन्ने विचार गर्न सक्नु भएन। उता सैनिकहरूको बीचमा खसेको बाणको प्रभावले गणेशका सबै सेनाहरू निदाउन थाले। निद्रास्त्रको प्रभाव पर्यो। साँझको समयमा गृहस्थहरूका घरमा जसरी केटाकेटीहरू जतासुकै पल्टिरहेका हुन्छन् र आइमाईहरू पनि अव्यवस्थित रूपमा थाकेर सुतेका हुन्छन्, त्यसरी नै सेनाका सम्पूर्ण जवानहरू निर्लज भएर युद्धको मैदानमा निदाउन थाले। देवान्तकले आफ्ना मन्त्रको प्रभाव प्रकट भएको देखेर हर्षित हुँदै गर्जन गर्यो। त्यसपछि त्यसले देवताको सेनालाई वरिपरिबाट घेर्ने भनी आफ्नो सेनालाई लगायो। देवसेनाको बीचमा पृथ्वीलाई युद्ध गरी एउटा त्रिकोणात्मक कुण्ड तयार गर्यो। कुण्डका वरिपरि सयौं रगतले भरिएका गाग्राहरू ल्याएर राख्यो। आफूले स्नान गरी अनेक थरी लासहरू माथि बसेर पद्मासन कस्यो। घाइते भएका दैत्यहरूलाई मारेर आफ्ना सामु ठूलो मासुको राशि तयार पार्यो। कुण्डमा विधिपूर्वक अग्निको स्थापना गरी त्यसले तान्त्रिक विचार गर्न थाल्यो। त्यसले नाङ्गे बसेर मन्त्रको उच्चारण गर्दै मासुका टुक्रा चढाएर स्वाकार गर्न थाल्यो। 1000 मासुका टुक्राले हवन गरेपछि पूर्णाहुति सम्पन्न गर्यो। पूर्णाहुति सम्पन्न भएपछि भोकले व्याकुल भएकी शक्ति त्यहाँ आइपुगिन्। देवान्तकले ती शक्तिलाई बाँकी रहेको मासुको थुप्रो टक्र्याएर कुण्डका वरिपरि रहेका रगतले भरिएका गाग्राहरू पनि तिनलाई दियो। रगत र मासु खाँदा पनि शक्तिलाई अतृप्त जानेर त्यसले अरू मरेका प्राणीहरूको लास पनि टक्र्यायो। यसरी रगत र मासु खाएपछि अगाएकी ती शक्ति आकाशमा जगल्टा फिजाउँदै डरलाग्दो रूप लिएर बाहिर आइन्। तिनका आँखाहरूका खाडल विशाल थिए। अनुहारमा रातोपन र रिस भरिएको थियो। आफ्ना गर्जनले दसैँ दिशा थर्काउँदै तिनले भनी, हे देवान्तक, तपाईले टक्र्याएको रगत रे मासुबाट म अगाएकी छु रे आनन्दित भएकी छु। अब तपाईलाई कसैबाट डर हुने छैन। देवान्तकले पनि ती शक्तिलाई नमस्कार गर्दै भक्तिपूर्वक षोडशोपचारले पूजा गर्यो। त्यसपछि दिव्य वस्त्र धारण गरी अनेकौं थरी गहनाले सिँगारिएर देवान्तक शक्तिको काखमा आई बसेर ठूलो गर्जन गर्न थाल्यो। ती शक्तिले देवान्तकलाई समातेर आकाशमा पुर्याइन् र धेरै बेर समय त्यही नै उभिएर रहिन्। शक्तिका हातमा हजारौं अस्त्र शस्त्र थिए। देवान्तकले पनि धनु र बाण धारण गरेको थियो। आकाशमा पुगेको देवान्तकले शक्तिलाई भन्यो, हे शक्ति, देवसेनाको नायक एउटा बच्चा छ। त्यो कश्यप ऋषिको छोरा हो। त्यो साह्रै चञ्चल छ। त्यसले धेरै सताएको छ। अहिले तपाईले मेरो सहयोग गर्नुभयो। अब त्यसले मलाई केही गर्न सक्दैन।
अब म तपाईको कृपाबाट त्यसको सम्पूर्ण सेनालाई सखाप पार्नेछु। यसरी आकाशमा देवान्तकले शक्तिसँग कुरा गरिरहेको समयमा तलबाट हेरिरहेका काशीराजले ती सबै कुरा सुनिरहेका थिए। कुरा सुनेपछि श्री गणेशका सामु गएर उहाँलाई सम्बोधन गर्दै काशीराजले भने, हे श्री गणेश, हजुर भूत, वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ, तर किन हो देवान्तक दैत्यले तपाईमाथि मायाको प्रयोग गरिरहेको छ, तपाई थाहा पाउनुहुन्न। दैत्यले गन्धर्व सेना प्रयोग गरी तपाईलाई समेत नाचगानमा लठ्यायो। निद्रास्त्रको प्रयोग गरी युद्धको मैदानमा लडिरहेका तपाईका सेनाका जवानहरूलाई निद्रामा पुर्यायो। अविचार गरेर तान्त्रिक प्रक्रियाद्वारा एउटी राक्षसीकै आकारकी शक्ति पैदा गर्यो। अहिले त्यो शक्ति आकाशमा पुगेकी छ, त्यसले तपाईको सम्पूर्ण सेनाको विनाश गर्नेछ, तपाई सावधान हुनुहोस्। ब्रह्माजीले भन्नुभयो। काशीराजका कुरा सुनेर सावधान हुनुभएका श्री गणेशले आफ्नो ज्ञान दृष्टिबाट सबै कुरा यथार्थमा बुझी जे कुरा भइरहेको छ त्यो देवान्तकले प्रकट गरिरहेको मायाको खेल हो भन्ने बुझ्नुभयो। त्यसपछि उहाँले दुईटा बाण तानेर मन्त्रबाट अभिमन्त्रित गरी प्रयोग गर्ने आरम्भ गर्नुभयो। एउटा बाणलाई घण्टास्त्रले रे अर्को बाणलाई खगास्त्रले अभिमन्त्रित गर्नुभयो। त्यसपछि उहाँले दुईटा प्रभावशाली बाणहरूको प्रहार गर्नुभयो। ती दुवै बाण शब्द गर्दै हावाको वेगमा लक्ष्य भेदन गर्ने अगाडि गएका थिए। तिनले आफ्नो प्रभावबाट अग्नि रे धुवाँ पैदा गरी सूर्यमण्डललाई पनि ढाकिदिए। संसार नै नादमय तुल्याउने घण्टाको महानाद गन्कियो रे संसार मुग्ध भयो। घण्टाको स्वर बाहेक केही सुनिएन। त्यसबाट निदाइरहेका श्री गणेशका सैनिकहरू पनि जागे, अष्टसिद्धिहरू पनि सावधान भए रे वीरहरू पनि उत्साह सम्पन्न हुँदै हातमा शस्त्र धारण गरी दैत्यका सैनिकहरूसँगै युद्ध गर्न थाले। दैत्य सेनामाथि खगास्त्रद्वारा अभिमन्त्रित बाणको प्रहार गरिँदा युद्धको मैदानमा विचित्र रङ्गरूपका अत्यन्त बलवान रे पराक्रमी चराहरू पैदा भए। तिनीहरू पाँख चलाएर तीव्र गतिमा उड्दा गन्धर्वास्त्रद्वारा पैदा भएका सम्पूर्ण नाचगानहरू समाप्त भए। जसरी सूर्यनारायणको उदय भएपछि अन्धकार समाप्त हुन्छ, त्यसै गरी देवान्तको मायाबाट पैदा भएका निद्रा रे नाचगान समाप्त भएका थिए। त्यसपछि ती चराहरूले आफ्नो पुरुषार्थबाट दैत्यका सैनिकलाई लुछी लुछी खान थाले। तिनले केही वीरहरूलाई पाँखको प्रहार गरेर मारे रे कसैलाई मुखको चुच्चोले ठुङ्गेर शक्त विशक्त तुल्याए। कुनै दैत्य ते चराहरूको देख्न साथै आफै डराएर लडेका थिए। केही दैत्य चराहरूको दर्शन गर्न साथै आत्तिएर मरेका थिए। त्यस बेला दैत्य सेनामा ठूलो हाहाकार भयो। हाहाकार सुनेपछि रिसाएको देवान्तकले श्री गणेशको सेनामा खड्गास्त्रको प्रहार गर्यो। खड्गास्त्रको ध्वनि सुनेर सेनाको सागर उर्लियो। असंख्य हात्ती रे तरबारहरू त्यहाँ देखिए। दुवै तर्फका सैनिकहरूको परस्पर सङ्घर्ष हुँदा तरबारहरूले घोटिएर आगो पैदा गरिरहेका थिए। त्यसै आगामा ढडेका हजारौं देवताहरू पृथ्वीमा लडे। केही चराहरू मरे, केही आगोमा डढे, केही अन्तरिक्षमा पुगे रे केही दिशा विदिशातर्फ लागे। देवान्तकले पैदा गरेका करोडौं तरबारहरूको कान्तिले देवसेनाका जवानहरूका आँखा भ्रान्त बनेका थिए। तरबारको वर्षा हुँदा घाइते भएका देवताहरू भूमिमा लडेका थिए। कति देवताहरूका हातै काटिए रे कतिका टाउका गिँडिए। देवसेनाका हजारौं सैनिकहरू पेटमा, गुन्ड्यामा रे पिठ्युमा पनि घाउ लागेर मरे। केही देवसैनिक लासमाथि ढलिरहेका थिए। केही बाँचेका देवताहरूका बीचमा गई बेहोस भएर पल्टिरहेका थिए। यसरी अष्टसिद्धिले पैदा गरिएका सबै सैनिकहरूलाई देवान्तकले मार्यो। त्यसबाट रगतका खोलाहरू दशै दिशामा बग्न थाले। तिनमा मरेका वीरका लासहरू बगिरहेका थिए। त्यसपछि श्री गणेशले देवान्तक दैत्यको अद्भुत पराक्रम देखेर एउटा बाण निकाल्नुभयो। त्यसलाई वज्रास्त्रले अभिमन्त्रित गर्नुभयो। त्यसपछि दैत्य सेनामा प्रहार गरिएको त्यस बाणले पर्वत ढले, रुखहरू ढले र अस्त्र शस्त्रहरूको सङ्घर्षबाट फेरि अग्निज्वाला पैदा भयो। चारै दिशामा आगो लाग्यो। त्यस अग्निज्वालाले सूर्यमण्डललाई पनि ढाक्यो। आकाशमा उडिरहेका चरा डढेर भूमिमा खस्न थाले। वज्रास्त्रबाट देवान्तकले प्रहार गरेका खड्गास्त्रहरू समाप्त भए। श्री गणेशको वज्रास्त्रले दैत्य सेनालाई डढाएर मार्यो। एकपटक एउटा वज्रको प्रहार गर्दा 1000 दैत्यहरू मर्ने गर्थे। जहाँ जहाँ दैत्यहरू भागेर पुग्थे, वज्रहरू पनि त्यहाँ त्यहाँ गई तिनका शरीरलाई क्षतविक्षत तुल्याउँथे। वज्रास्त्रले दैत्य सेनाका वीरहरूको निधार टुक्रा पारी खुट्टा, हात, काँध, छाती जस्ता अङ्ग प्रत्यङ्गलाई क्षतविक्षत तुल्यायो। पृथ्वीलाई भेदन गरेर रसातलतर्फ गएका दैत्यलाई पनि वज्रास्त्रले छानी छानी मार्यो। यसरी भगवान श्री गणेशद्वारा पैदा गरिएका र तीखो धार भएका वज्रहरूले सबै दैत्यहरूलाई मारे। त्यसपछि ती सबै वज्रहरू देवान्तकका नजिकमा पुगे। आफ्ना सामु वज्रको राशि देखेर त्यसले पनि एउटा बाण हातमा लियो र रुद्रास्त्रले अभिमन्त्रित गर्यो। त्यसले धनुमा बाण जोडी ताँदो तान्यो र शिव नामबाट अङ्कित बाण प्रहार गर्यो। त्यो बाण आकाशलाई शब्दायमान बनाउँदै र चारै दिशामा अग्निका ज्वाला बर्साउँदै प्रलयकालको अग्नि जस्तै भएर लक्ष्य भेदन गर्न थाल्यो। पृथ्वीलोक र देवलोकका मानिसहरू डरले भाग्न थाले। श्री गणेशको सेनामा ठूलो कोलाहल भयो। रुद्रास्त्रको प्रयोगपछि एउटा डरलाग्दो पुरुष पैदा भयो। त्यसको अनुहार भयङ्कर थियो। स्वर्ग, मर्त्य र पाताललाई एकैचोटि निल्ने आँट गर्ने जटाधारी, लामा हात भएको, ठूलो पेट भएको, पृथ्वीलाई धारण गर्न सक्ने, आकाशलाई एउटा गोठ बराबरको मान्ने पर्वत समान जिब्रो भएको त्यस राक्षसले श्री गणेशद्वारा प्रयोग गरेको वज्रास्त्रलाई समाप्त पारिदियो। त्यसपछि श्री गणेशमाथि आक्रमण गर्न चाहने त्यो दैत्य उहाँको समीपमा पुग्यो। रुद्रास्त्रको प्रयोगबाट उत्पन्न भई सम्पूर्ण देवसेनालाई सखाप पार्ने त्यो घोर पुरुषलाई देखेर विनायकले तुरन्तै ब्रह्मास्त्र प्रहार गर्ने तयारी गर्नुभयो। उहाँले 100 पटकसम्म मन्त्र जपी एउटा अत्यन्त तेजिलो बाण हातमा लिएर कानसम्म ताँदो तानी प्रहार गर्दा त्यसको उच्च स्वरले त्रिलोकी नै कम्पायमान भयो। त्यस बाणबाट निस्केका आगाका फिलुङ्गाहरूले दिशाहरू ढल्न थाले र केही देखिएन। त्यसपछि त्यस भयानक पुरुषका साथमा श्री गणेशले मल्लयुद्ध आरम्भ गर्नुभयो। ती दुवै वीर जमिन र आकाशमा मल्लयुद्ध गरिरहेका थिए। एकले अर्कालाई जित्न चाहन्थे। दुवै पराक्रमी थिए। तिनले युद्धमा अनेक थरी मल्लयुद्धका कला देखाए। त्यसपछि लड्दा लड्दै त्यो भयङ्कर पुरुष र गणेश दुवै अन्तर्धान भए। नेपाली भाषामा अनुदित श्री गणेश पुराण क्रीडाखण्डको श्री गणेश र देवान्तकको भयङ्कर अस्त्र युद्ध शेष कानवीर 68औं अध्याय पूर्ण भयो। 69औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो। त्यसपछि महादैत्य देवान्तक अत्यन्त चकित भएर तर्क गर्न थाल्यो। जसरी मैले नयाँ नयाँ माइक सृष्टि गर्दै जान्छु, त्यसलाई हटाउने यी बालक श्री गणेशले उत्तिकै प्रयास गरिरहेका छन् र उत्तिकै पुरुषार्थ देखाइरहेको छन्। कहिले यी मर्लान् र म आनन्दपूर्वक सपना देख्न पाउला। यसरी चिन्तन गरेर हातमा धनु लिई बाणलाई मन्त्रद्वारा अभिमन्त्रित गरेर त्यसले श्री गणेशको शरीरमा प्रहार गर्यो। त्यो बाणले आकाशमा गई अनन्त बाणहरूको वर्षा गरायो र एउटा घोर आकारकी शक्तिलाई पनि पैदा गर्यो। ती शक्तिले तिनै लोकलाई एकै घाँसमा खान सक्ने सामर्थ्य सम्पन्न थिइन्।
श्री गणेशले शक्तिलाई रे तिनका काखमा बसिरहेको देवान्तकलाई पनि देख्नुभयो। ती दुवै मिलेर श्री गणेशको सेनामा तीखा बाणहरूको समूह बसाइरहेका थिए। त्यत्तिकैमा श्री गणेशको सेनामा रहेका अणिमा, महिमा, गरिमा आदि आठवटा सिद्धिहरू तुरन्तै उडेर दैत्यले निर्माण गरेको शक्तिका सामु पुगे। आफ्नो सामर्थ्यबाट त्यस शक्तिलाई समातेर श्री गणेशका समीपमा आए। ल्याउँदा ल्याउँदै ती शक्ति बाटैबाट अलप भइन्। रिसाएका आठ सिद्धिहरूले शक्तिका स्वामी देवान्तकलाई केशमा समातेर ल्याए। त्यसबेला देवान्तकले आफ्नो मुड्कीले आठ सिद्धि मध्ये कि एउटी सिद्धि अणिमामाथि प्रहार गर्यो। अणिमा त्यस प्रहारबाट मूर्छित भएर भूमिमा लडिन्। लघिमा, गरिमा र वशिमा नामक शक्तिहरूले देवान्तक दैत्यलाई समातेर आफ्नो खुट्टाले प्रहार गरे। त्यसै बेलामा अचानक उठेको दैत्यले तिनैवटा शक्तिलाई समातेर पछार्यो। त्यो दृश्य देखेर प्राकाम्य सिद्धि र विभूतिहरू आएर दैत्यमाथि प्रहार गर्न थाले। त्यो दैत्य पनि मुखबाट अग्निको ज्वाला वमन गर्दै भूमिमा लड्यो। एक मुहूर्तपछि होसमा आएर त्यो घोडामा सवार भयो। हातमा अस्त्र नचाउँदै वायु वेगले श्री गणेशका सामु गएर प्रार्थना गर्न थाल्यो। देवान्तकको कठोर प्रहारबाट श्री गणेश पनि केही बेर मूर्छित हुनुभयो। एकछिनपछि नै होसमा आएर श्री गणेशले दैत्यराज देवान्तकलाई मार्न भनी दौड्नुभयो। जसरी भगवान नरसिंह हिरण्यकश्यपलाई मार्न दौड्नु भएको थियो, जसरी इन्द्र महाराज वृत्रासुरलाई मार्न दौडेका थिए, त्यसै गरी श्री गणेश पनि देवान्तकलाई मार्ने दौड्नु भएको थियो। त्यस बेला भगवान श्री गणेशले चार हात भएको आफ्नो स्वरूप प्रकट गर्नुभयो। ती हातहरूमा बाण, कमल, पाश र अंकुश धारण गर्नुभयो। अत्यन्त आनन्ददायक शोभाले चहकिलो बन्नुभएका श्री गणेशले बादल झैँ गर्जेर दैत्यमाथि प्रहार गर्न थाल्नुभयो। चारै हातबाट शस्त्रहरूको प्रहार गर्दा पनि त्यो दैत्य विचलित भएन। श्री गणेश आफ्ना शस्त्रहरूलाई खेर गइरहेको देखेर आश्चर्यमा पर्नुभयो। उहाँले दैत्यको शरीरलाई वज्रभन्दा पनि कठोर भएको स्वीकार गर्नुभयो। त्यसपछि धूम्राक्ष नामक दानवबाट खोसेर लिएको महास्त्र वज्रलाई हातमा रिँगाउँदै प्रहार गर्नुभयो। त्यो वज्र बरु 100 टुक्रा भएर खस्यो, तर त्यस दैत्यलाई केही पनि भएन। यस्तो दृश्य देखेर श्री गणेश अत्यन्तै चकित हुनुभयो। त्यसपछि दुवै वीरहरू उन्मत्त भएर युद्धको मैदानमा परस्पर प्रहार गर्दै लामो युद्धका लागि तयार भए। दुवैले दुवैका निधार, पिठ्यु, छाती र भुजाहरूमा प्रहार गर्दै युद्ध गरे। परस्पर युद्ध गर्दा शस्त्रहरूको सङ्घर्षबाट अग्निको ज्वाला पैदा भयो। त्यसले पृथ्वीलाई डढायो, तर ती दुवै वीर कति पनि विचलित नभएर युद्ध गरिरहे। दिन ढल्यो, रात पर्यो, चारैतिर अन्धकार छायो, तर ती दुई वीरले विश्राम लिएनन्। ती दुवै आफ्नो शक्तिबाट कृत्रिम प्रकाश पैदा गरिन् लड्न थाले। त्यसपछि देवान्तका पिता रुद्रकेतुले आफ्नो छोरा देवान्तको निरन्तर युद्ध यात्रा देखेर त्यसलाई विजयी बनाउनु उपाय रचे। तिनले श्री गणेशकी आमा अदितिको नयाँ स्वरूप तयार गरी आफ्नो छोरा देवान्तका हातमा सुम्पिदिए। नयाँ बनेकी अदिति श्री गणेशकी आमा भन्दा कति पनि फरक थिएनन्। तिनका आँखा कमल जस्ता र स्तनहरू गोल एवं सुडौल थिए। तिनको निधारमा कुमकुमको टीका सुहाएको थियो र तिनले मोतीको हार लगाएकी थिइन्। तिनका हातमा सुनका बाला चम्किरहेका थिए र तिनले रेशमी वस्त्र धारण गरेकी थिइन्। तिनको शरीरबाट सौन्दर्यका किरणहरू छुटिरहेका थिए। तिनले लगाएको चोलीमा सुनका तारहरू जडिएका थिए। तिनले श्री गणेशलाई हेरिन् र रुँदै भनिन्, बाबु गणेश, तिमी भाग, युद्ध नगर, म राक्षसको हातमा परेकी छु र भयभीत छु।
मलाई यस्तो अवस्थामा देखेर तिमी युद्ध गर्दैछौ भने यी दैत्यहरूले मलाई मारिदिनेछन्। यसरी दैत्यको हातमा परेकी श्री गणेशकी माता अदिति रोइरहेकी थिइन्। त्यसबेला देवान्तक दैत्यले तिनले लगाएको चोली फुकाइदियो रे तिनको शरीरलाई वस्त्रहीन तुल्यायो। कामावेशमा आएर तिनसँगै कुकर्म गर्ने चेष्टा गर्यो। त्यसै बेला अदितिले रुँदै भनिन्, हे छोरा, तिमी आफ्नी आमालाई परपुरुषले यो हालतमा पुर्याउँदा पनि हेरिरहेका छौ। तिम्रो पुरुषार्थ कहाँ गयो? के तिमीलाई लोकको लाज लाग्दैन? यदि लोकको लाज लाग्छ भने मलाई यस राक्षसको हातबाट मुक्त गर। आमाको यस्ता प्रार्थना सुन्नु भएपछि श्री गणेश उहाँका दयनीय अवस्था देखेर मुक्त कण्ठले रुन थाल्नुभयो। एकातिर आँखाबाट आँसुका धारा बर्सिरहेका थिए भने अर्कोतिर आमालाई त्यस हालतमा पुर्याएको कारणबाट क्रोधको आगो पनि दन्किरहेको थियो। श्री गणेशले केही विचार गर्न सक्नु भएन। शस्त्रहरू उहाँका हातबाट आफै नै खसे। उहाँका मनमा कुराहरू खेल्न थाले। कश्यप ऋषिकी पत्नी रे मेरी माता अदिति आज कसरी दैत्यको हातमा पर्नुभयो? मेरो जन्म धिक्कार छ, जसकी आमाले आज यो अवस्था बेहोर्नु परेको छ। देवताहरूकी आमा अदितिलाई पनि आज दुष्टको सङ्गतमा पर्नु पर्यो। श्री गणेशको दयनीय रे चिन्तनीय अवस्था देखेर काशीराजसहित त्यहाँ रहेका नरनारीहरू चिन्तित भए। त्यसै बेला देवान्तक त्यहाँ आइपुग्यो रे त्यसले श्री गणेशका मुखमा हेर्दै भन्यो, हे गणेश, तिमीलाई धिक्कार छ, तिम्रो जन्म धिक्कार छ, तिम्रो पराक्रम धिक्कार छ, किन प्राण छोड्दैनौ? आमाको यो अवस्था हुँदा पनि तिमी कसरी बाँचिरहेको छौ? लाज लाग्दैन? अब संसारका सामु कसरी मुख देखाउँछौ? हे गणेश, अहिले म तिम्रै सामु तिमी आमालाई मारिदिनेछु। तिम्री आमाको टाउकोलाई शरीरबाट छुट्याएर भुइँमा खसाइदिनेछु। ब्रह्माजीले भन्नुभयो। देवान्तक दैत्यका यी निष्ठुर वचन सुनेर गणेशले विचार गर्नुभयो, यो राक्षसले सही कुरा बोलेको छ, म बाँच्नु धिक्कार छ, प्राण त्याग गर्नका निमित्त के गरौँ? विषपान गरौँ अथवा पासो लगाऊँ अथवा सम्पूर्ण शस्त्रास्त्रले आफ्नो पेटमा प्रहार गरेर मरौँ। यसरी चिन्ता गर्दा गर्दै श्री गणेश दुःख र शोकले व्याकुल हुनुभयो। त्यसै बेला उहाँले आकाशवाणी सुन्नुभयो। आकाशवाणीले भनिन्, हे गणेश, दुष्ट बुद्धि भएको देवान्तकले तपाईँलाई फसाउन माया देखाएको छ। ती तपाईँकी आमा अदिति होइनन्,